अलिकति पनि स्क्रु राम्रो छ भने, हैन, दिमागको स्क्रु अलि राम्रो छ भने पहिले केन्द्रीय सरकारको बेला पनि एमाले धन्यवाद दिनुपर्थ्यो नि। एमाले बचाइदिएको कारणले 2 महिनामा उहाँहरूले अर्को खेल खेल्न पाउनुभयो नि।
हो।
हामीले त नबचाइदिएको थियो भने खेल खेल्न पाउनुहुन्थ्यो र? अर्कोलाई गाली गरेर आउने न हो फोर्स त। नेपालको राजनीति त यस्तो छ, तपाईँलाई बेसमारी गाली गरेर म अगाडि आउन खोज्ने त हो हाम्रो राजनीति। मैले राम्रो काम गरेर तपाईँभन्दा राम्रो काम गरेर अगाडि आउने त कोही पनि देखिएन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ पूर्व मन्त्री तथा नेकपा एमालेका प्रभावशाली नेता शेरबहादुर तामाङसँग। यतिखेर चाडपर्वहरू घर आँगनमा छाएको छ। विशेष त दसैँ नेपालीहरूको महान पर्व घर आँगनमा आइरहँदा बजारमा चहल पहल छ। बजार अहिले हेर्ने भने असन्तुलित जस्तो देखिएको छ। खास गरी त्यहाँ अहिले बजारमा सर्टेज, कालोबजारी या बिचौलियाहरूको कहीँ कतै कब्जामा पुग्दा बजारमा अहिले सामानहरू महँगिएको अवस्था बनिरहँदा सरकारको अनुगमन, नियमन या सरकारले प्रभावकारी रूपमा काम गर्न सक्यो या सकेन, चाडपर्वको बेला पनि बजार सन्तुलित नहुनुको पछाडि कारण के हो? यो विषयसँगै पछिल्लो समय कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिएसँगै सत्ता पक्ष र प्रतिपक्षमा रहेको एमाले अब भने कोशीबाट एउटै बेन्चमा देखिने अवस्था बनेको छ। राप्रपा बाहेक अन्य सबै दल यतिखेर सत्ता पक्षको बेन्चमा देखिएसँगै यसले के नयाँ राजनीति परिघटना या सत्तारोहणसँगै एमाले पनि केन्द्रमा यो समीकरणसँगै राष्ट्रिय सहमतिको सरकार बनाउने तर्फ इङ्गित गर्न खोजिएको हो? कोशीको अहिलेको कार्ड या स्ट्राटेजीले के कङ्ग्रेस भोलिको दिनमा एमालेसँग सत्ता समीकरणको निम्ति तयार रहला? जसरी कङ्ग्रेस भित्रबाट विद्रोह भयो, त्यो विद्रोहलाई एमाले समर्थन गरेसँगै के केन्द्रमा पनि त्यसको बाछिटा या प्रभाव पर्न सक्ने सम्भावना के छ? के शेखर कोइराला र ओलीको बीचमा अनुमान गरिए जसरी के राजनीतिक रूपमा भित्री कहीँ कतै गठबन्धन या सहमति हुँदै भोलि गएर पार्टी विभाजन र एमालेकै सहयोगमा प्रधानमन्त्री बन्ने त होइन भन्ने सम्मका चर्चाहरू बाहिर सतहमा छन्। त यस्तो परिस्थितिमा एकातिर एमालेसँग गरिएको सम्झौता त अर्कोतिर चाहिँ चिरकोट अर्थात् खास गरी प्रधानमन्त्री देउवा र शेखर कोइरालाको बीचमा गरिएको एउटा कोरा कागजमा लेखिएको केही विषय बाहिर आयो जहाँ चाहिँ गठबन्धन बचाउने सहमति देखिन्छ। त यस्तो भद्दा सहमति या भद्र सहमति किन गरिन्छ राजनीतिमा? आज यी यावत विषयसँगै समग्र राजनीतिक घटनाक्रमको सही र सठिक विश्लेषण गर्नेछौँ। म नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
फर्स्ट अफ अल त बडा दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँ र तपाईँको परिवार सुख शान्ति समृद्धिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गा भवानी माताले रक्षा गरून्।
मेरो पनि एकदमै शुभकामना छ तपाईँ लगायत सम्पूर्ण टिभी टुडे परिवार र टिभी टुडे हेरिरहनुभएका सबै दर्शकवृन्दमा। यस पटकको बडा दसैँ अब सुखपूर्वक बित्न सकोस्, शान्तिपूर्वक बित्न सकोस्, सबैको राम्रोसँग बित्न सकोस्। र दसैँमा खास गरी तपाईँको चाहिँ हामी नेपालीहरूकै यो महान चाड हो। कहिलेकाहीँ कुनै जात विशेषको, धर्म विशेषको चाडको रूपमा व्याख्या गरेको देख्छु। त्यसैले यो चाड राष्ट्रिय चाड हो र नेपालीहरूकै चाड हो। र यसलाई कुनै यो दसैँ मार्फत चाहिँ सबैको एउटा धार्मिक सहिष्णुता कायम हुन सकोस् र धर्मभित्र राजनीति छिरेर धर्मलाई विकृत बनाउने भन्दा बरु धर्म चाहिँ राजनीतिभित्र छिरेर राजनीतिलाई शुद्ध पार्ने काममा यसपटकको दसैँले सबैलाई त्यो प्राप्त हुन सकोस्।
तपाईँ तामाङ समुदायको नेता, जनजातिको छोरा, प्रभावशाली नेता हुनुहुन्छ तपाईँ। दसैँको बारेमा तपाईँले कोट्याइहाल्नुभयो। यो जात विशेष या भनौँ धर्म विशेषका नजरले जसरी हेरिन्छ, तपाईँहरूको कम्युनिटी पनि यसलाई मनाउने गर्नुभएको छ या छैन, यसलाई कसरी हेर्नुहुन्छ सर? यो पर्व भन्ने बित्तिकै यसलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
अनि नेपालमा धेरै यस्ता पर्वहरू छन् जुन चाहिँ हाम्रो राष्ट्रिय पर्वको रूपमा विकसित भएको छ। यद्यपि कुनै चाड विशेषको चाहिँ विकास हुँदाखेरि मान्छेको समाज विकाससँगै उसले विभिन्न संस्कृतिको विकास गरेको हुन्छ, त्यो सांस्कृतिक रूपमा चाहिँ विकास भएको हुन्छ। र त्यसरी विकास भए पनि तपाईँको चाहिँ जस्तो भनौँ न, हामीले नेपाली भाषालाई नेपालको राष्ट्रिय भाषाको रूपमा ल्यायौँ, अहिले सबैले नेपाली भाषा बोल्छौँ।
र यसैले यो भाषा संस्कृति यो विकास हुने कुरा चाहिँ मान्छेको समाज विकास क्रमसँगै हुने कुरा हो र कुनै चिजले त्यसलाई राष्ट्रिय स्वरूप ग्रहण गर्छ, कुनै चिजले अब राष्ट्रिय स्वरूप ग्रहण गर्न सक्दैन। र अहिले पनि विश्वमा धेरै भाषाहरू लोप भइरहेको छ र कतिपय अब समृद्ध भाषाहरू त्यो स्ट्रङै छ, बन्दै पनि गएको छ। र त्यसो भएको हुनाले अब नेपालको सन्दर्भमा चाहिँ हामीले दसैँ तिहार जस्ता चाडहरू, जस्तो आमाको मुख हेर्ने बाउको मुख हेर्ने जस्ता चाडहरू, यो राष्ट्रिय चाड नै हुन्। र यो चाहिँ हामीले एउटा राष्ट्रिय स्वरूप ग्रहण गरिसके पछाडि कुनै जात धर्म होइन कुनै समुदायबाट त्यसको दायराबाट अलिक पर गएको हुन्छ। त्यसैले यसको त्यही गरिमालाई बुझेर नेपालमा चाहिँ एउटा मिलनको चाडको रूपमा पनि लिन्छौँ नि दसैँलाई त, एउटा राष्ट्रिय मिलनको चाड पनि हो। र मूल रूपमा राजनीतिक दलहरूभित्र पनि एउटा यो चाडले कमसेकम देश बनाउने सवालमा चाहिँ एउटा मिलन बिन्दु खोज्ने कुराहरूको पनि अब एउटा यो चाडले चाहिँ सबैलाई तत्परता लान सकोस्।
चाडपर्व आउने बित्तिकै सकारात्मक नकारात्मक दुवै पक्षको चाहिँ बेला बखतमा चर्चा हुन्छ, तपाईँलाई थाहा छ। कहीँ बलि दिने प्रथा, कहीँ नदिने प्रथा, कसैले यसलाई चाहिँ विजयको रूपमा लिन्छन्, कसैले यसलाई चाहिँ एउटा शक्तिको रूपमा प्रयोग गरिरहेको देखिन्छ। शेरबहादुर तामाङज्यू, अहिले यो पर्व या भनौँ दसैँमा तपाईँ कसरी मनाउँदै हुनुहुन्छ, या भनौँ यो खास गरी भोजन या भनौँ मिष्टान्नहरू या भनौँ खास गरी बलिको सवालमा कुरा गर्ने हो भने यसलाई कसरी हेर्नुहुन्छ सर?
अब यो पनि त्यही त मैले अघि नै भने जस्तै समाज विकास क्रमसँगै विकास भएको हो। हिजो कुनै बेला तपाईँको चाहिँ हन्टिङ ग्यादरिङ गर्ने युगबाटै होइन, मान्छे त कुनै बेला यो स्थायी रूपमा खेतीपातीको युगमै प्रवेश गरेका थिए नि। जङ्गली युगमा हुँदाखेरि मान्छे शिकारबाटै बाँच्थ्यो र उसले अर्को जनावरको मात्र होइन अर्को कबिला होइन सँग लडाइँ लडेर त्यसको चाहिँ त्यसलाई मारेर पनि खाने कुनै बेला त त्यो पनि थियो होला, अब लाखौँ वर्ष अगाडिको हिस्ट्री हेर्दाखेरि। तर तपाईँको चाहिँ अहिले पछिल्लो कालमा हामीले त्यही स्वरूप चाहिँ मान्छेले ग्रहण गर्दै आएर पछि मान्छेले विकास गर्ने क्रममा खानाको लागि अब एउटा न्यु चाहिँ कतै बलि दिएर अथवा कसैलाई भोग दिएर अनि त्यसपछि त्यो आफू खानालाई हो नि त्यो भोग दिने ठाउँमा त्यो दिएको ठाउँमा त्यो ढुङ्गाले अथवा त्यो मूर्तिले कपै त्यो खाइदिने हो भने त बलि दिनु त कोही जाँदैन थियो होला। त्यो बलि दिने एउटा न्यु बनायो, फेरि खाने त आफैले हो। तर म चाहिँ यो बलि दिएर खाने कुराको म चाहिँ त्यो मन लाग्दैन, त्यो राम्रो कुरा होइन। र मलाई जुनसुकै धर्म पनि अहिले राम्रोसँग तपाईँ धर्मको हिस्ट्री हेरौँ, त्यो धर्म सबै धर्महरू स्टार्टिङमा काहीँ पनि हिंसाबाट स्टार्ट भएको देखिँदैन। त्यसैले हिंसा त्याज्य नै छ। जुनसुकै धर्मको स्टार्टिङमा हिंसाको विरोध गरेरै धर्मको सुरुवात भएको छ होइन। जुनसुकै धर्मको हेर्दाखेरि हिंसाबाट धर्म जन्मिया छैन। त्यसैले अहिले चाहिँ अब त्यो हिंसालाई जोडेर होइन धर्म मान्ने कुरा चाहिँ त्यो राम्रो कुरा चाहिँ होइन।
ओके सर, अब राजनीति विषयवस्तुमाथि जाउँ। खास गरी अहिले कोशीमा नयाँ राजनीति परिघटना एकाएक डेभलप भयो, यसलाई तपाईँ एमालेको सफलता मान्नुहुन्छ कि सर परिस्थितिले सिर्जना गरेको एउटा परिस्थितिमा एमाले चाहिँ बस एउटा स्ट्राटेजिक गेम मात्रै खेलेको?
नेकपा एमाले म दुईटा कुरालाई जोड दिन चाहन्छु। सुरुमा जब निर्वाचन सम्पन्न भयो, निर्वाचनमा 5 दल गठबन्धन गरेर चुनावमा गएका थिए र 5 दल त चुनाव अगाडि लगभग दुई तिहाईको अवस्थामा थियो, दुई तिहाई नै थियो भनौँ न 5 दलको। दुई तिहाई भएको 5 दल गठबन्धन गरेर चुनावमा जाँदा बहुमत ल्याएन नि। यसको मतलब तिमीहरू फेल हो भनेर जनताले एक्सेप्ट गर्दै आयो। कुन दलले कति मत ल्यायो, कुन दलले कति ल्यायो कुरा होइन, गठबन्धनलाई समग्र जोडौँ न, किनभने 5 दल त मिलेर चाहिँ एउटा भएर चुनावमा गएको थियो। त जब गठबन्धन गरेर चुनावमा गइसकेपछि उसको टोटल जोड्दाखेरि उसको बहुमत आएन। बहुमत नआएपछि त्यो 5 दललाई नैतिक आधारै थिएन कि सरकार गठन गर्छु र भन्ने नैतिक आधार थिएन। उहाँहरूले भन्न सक्नु पर्थ्यो कि हामीलाई सरकार गठन गर्ने कुरामा हामी दुई तिहाईसहित चुनावमा गएका थियौँ, तर चुनावमा जाँदा हाम्रो 5 दलको गठबन्धनलाई जनताले जब बहुमत नदिएपछि हामी चाहिँ सरकार गठन गर्न हाम्रो नैतिक आधार छैन, हामी सरकार गठन गर्दैनौँ भनेर उनीहरू ठ्याक्क अलग बस्नुपर्ने र अरू दलहरूले सरकार गठन गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा भयो के त भन्दाखेरि उहाँहरू नै फेरि सरकार गठन गर्ने कसरतमा लाग्नुभयो।
त सरकार गठन गर्ने कसरतमा लाग्दा धेरै समय लम्ब्यो होइन, अब उहाँहरूको बिचमा मिलेन, अब को को प्रधानमन्त्री हुने एकदम चाहिँ तछाड मछाड भयो अनि हामी हेरिरहेकै थियौँ। तर त्यो सबै परिस्थिति हेर्दाखेरि हामीले के देख्यौँ भन्दा अब सरकार गठन नहुने, पाँच दलभित्र विभाजन आउने र त्यो विभाजनले झन् राजनीति अस्थिरतातर्फ धकेलिने, अनि अब हामीले मात्र बनाउँदा पनि हामी पनि बहुमत हुने स्थिति भएन। त्यसो हुँदा तुरुन्तै मध्यावधि हुन जाने, अर्को 6 महिनाभित्र फेरि मध्यावधितर्फ जाने खालको परिस्थिति बन्ने देखे पछाडि हामीले त्यही पाँच दलभित्रै रहेको दललाई, एउटा दललाई समर्थन गरेर त्यो परिस्थिति रोक्नलाई हामीले समर्थन गऱ्यौँ। र 2 महिना हामी त्यो सरकारमा बस्यौँ र हामीले त्यो परिस्थिति रोक्यौँ। रोकेपछि 2 महिनाभित्र उहाँहरूले अरू खिचडी पकाउनु भयो फेरि होइन, अरू खिचडी पकाउनु भयो, अहिले सरकारै चलाइराख्नु भएको छ, ठिक छ चलाउनुहोस्, केही फरक परेन। ठ्याक्कै त्यही परिस्थिति कोशीमा निर्माण भयो। कोशीमा तपाईँको चाहिँ विकल्प सरकार बचाउने कि अब मध्यावधिमा जाने कोशी प्रदेशमा। अब यो त तपाईँको चाहिँ फेरि अहिले मध्यावधिमा जानु भनेको, कोशीमा मध्यावधिमा जानु भनेको त अर्को पटकको इलेक्सन पनि त्यही टाइमिङको हिसाबले त त्यही मात्र हुने भयो होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो तुरुन्तै मध्यावधिमा जाने कुरालाई अब यो 1 वर्ष 1.5 वर्ष बित्न नपाउँदै मध्यावधिमा जाने कुरालाई रोक्नुपर्छ भन्ने नै हाम्रो कुरा हो। र हामीले आन्तरिक रूपमा त्यो कुरालाई पार्टीभित्र र यो मध्यावधि हुनेतर्फ भन्दा सरकार गठन हुन्छ भने ठिकै छ त भन्ने हिसाबले पहल कदमी गर्दाखेरि अब अहिलेको संविधानको धारा अनुसार पनि कुनै एकजना इन्डिभिजुअल सांसदले बहुमत पुर्याउने हो नि, विश्वसनीय आधार उसले खडा गर्ने हो नि। त्यो आधार खडा गर्दाखेरि होइन तपाईँ कार्कीजीले उहाँको पक्षमा बहुमत देखियो, अनि त्यसपछि त सरकार त बन्ने नै भयो। त्यहाँ को काङ्ग्रेसको थियो कि एमालेको थियो कि माओवादीको थियो कि गणना गरिँदैन, इन्डिभिजुअल त्यो धारामा पुग्दा हो एक इन्डिभिजुअल एकजना सांसदले बहुमत पुर्याउने हो र उहाँको पक्षमा बहुमत पुग्छ भने हामीले किन सही नगर्ने त?
त्यो धारामा पुग्दा 168को 5मा पुग्दा चाहिँ त्यो देखियो,
त्यो एमाले सही गरेर त्यो सरकार बनाउन पुग्या हो। तर को को होलो छ साथीहरूमा के किन अब हुन लाग्यो, हाम्रो सरकार ढाल्न लाग्यो, माथि केन्द्रमा प्रहार गर्न लाग्यो, एकदम पार्टी फुटाउन लाग्यो जस्तो।
त्यति मात्र भनियो। र प्रधानमन्त्रीले के भन्नुभयो चितवन पुगेर भने अहिले कोही कोही व्यक्तिहरू यति विक्षिप्त छन्, इङ्गित तपाईँको अध्यक्ष र तपाईँको पार्टीप्रति, अझै पनि यो गठबन्धन भत्काउन, टुटाउन, मलाई हटाउन र विशेषतः सत्ताको विलिप्त विक्षिप्त भएको अवस्था छ कि नेकपा एमाले अहिले यो गठबन्धन फुटाउन चाहन्छ समेत उहाँले भन्नुभयो। के तपाईँहरू अहिले मकसद या तपाईँहरूको उद्देश्य गठबन्धन फुटाउने, आफू सत्तामा जानका निम्ति यो सबै गरिरहनु भएको हो?
त्यही त हामीले कोशीमा सम्भावित मध्यावधि टार्न, जसरी मैले सङ्घको व्याख्या गरेँ, सङ्घमा पनि हामीले सम्भावित मध्यावधि टार्नकै लागि गरे हो, उहाँलाई नै बनाइदियो हो नि। विक्षिप्त भए त्यति बेला उहाँलाई होइन नि त, होइन कङ्ग्रेससँग चाहिँ मिल्न सक्थ्यौँ होला नि त एमाले, उहाँलाई किन प्रधानमन्त्री स्वीकार्थ्यौँ त हामीले त्यति बेला? त्यसो भएको कारणले हिजो हामीले समर्थन गर्दै गर्दाखेरि प्रधानमन्त्री बनाउँदै गर्दाखेरि क्षिप्त हुने, आज तपाईँको चाहिँ होइन अर्को कुनै एउटा चाहिँ परिघटना घट्दाखेरि विक्षिप्त हुने हुन्छ र। त्यसैले उहाँ जतिको तहको मान्छेले यो तहको अभिव्यक्ति त्यो सुहाउँदैन, त्यो राम्रो पनि होइन। त्यसैले हामीले जम्मा जम्मी जसरी सङ्घमा सम्भावित 6 महिनाभित्रको मध्यावधि टार्नको लागि हामीले चाहिँ एक खालको सरकार गठन गर्ने कुरामा हामी पुग्यौँ, त्यसै गरी कोशीमा पनि हामीले त्यसो गरेको हो। त्यसो हुँदा हाम्रो कुनै चाहना होइन होइन
तर तपाईँहरूले चालेको जुन स्टेप अहिले या तपाईँहरूले खेलेको स्ट्राटेजिक गेमले त सिङ्गो कङ्ग्रेस र गठबन्धनमा भुइँचालो कसरी गयो त?
उहाँहरू हल्लिनु भएको छ त, सानो चिजले पनि, सानो एउटा चाहिँ सुई चाहिँ तलमाथि हुँदा पनि उहाँहरू हल्लिनु हुँदो रहेछ।
अनि किन हल्लाइदिनु भयो त तपाईँहरूले?
किन हल्लिनु भयो? किनभने नेकपा एमाले एउटा यस्तो राजनीतिक पार्टी हो कि अर्काको राजनीतिक पार्टीको आन्तरिक जीवनमा कहिले हामी हस्तक्षेप पनि गर्दैनौँ।
तपाईँहरूले बदला लिन खोज्नु भएन? तपाईँहरूको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा जसरी तपाईँहरूको पार्टी फुटाइएको थियो नि, त्यही बदला अहिले कोशीबाट तपाईँहरूले बीजारोपण गर्न खोजेको हो।
होइन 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 होइन, त्यो पटक्कै होइन, पटक्कै होइन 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 होइन। त्यो त कोशीमा जुन
शेखर कोइरालालाई उठाउने, त्यहाँ उचालेर चाहिँ शेखर कोइरालालाई कङ्ग्रेसमा विद्रोह गर्न लाउने, त्यसपछि यदि शेरबहादुर देउवाले कारबाहीको डन्डा चलायो भने पार्टी विभाजन गरेर भए पनि प्रधानमन्त्रीको अगाडि बढाउने।
होइन जुन धारा एक्टिभेट भएको छ कोशीमा सरकार गठन गर्नको लागि, त्यो धारा अनुसार हामीले उहाँलाई समर्थन गरेको, उहाँलाई समर्थन गरेर बहुमत पुर्याइदिएको।
त उहाँहरू आफै पनि त पुर्याउन खोज्दै हुनुहुन्थ्यो इन्द्र आङ्बोलाई त हामी बहुमत पुर्याउँछौँ भनेर त उहाँहरूले दाबी गर्नुभएको थियो भने त्यो बिचमा अलग्गै व्यक्तिलाई चाहिँ एमाले यो खेलमा नलागेको भए के हुन्थ्यो त यदि भन्नु न?
अब पुर्याउन होइन होइन, त्यो त पुर्याउन सक्ने अवस्थै थिएन। किनभने हिजो कङ्ग्रेसको संसदीय दलको नेता प्रधान के अरे मुख्यमन्त्री हुँदै गर्दा दुई दुईचोटि पुगेन नि त,
उद्धव थापाजीलाई पुगेन
पुगेन। त्यो त हिजोको परिस्थिति देखिएकै हो नि, उहाँहरूको मात्र जोड त पुग्दैन थियो। अनि नपुगे पछाडि उहाँहरूले सभामुखलाई समेत होइन भोट हाल्न लाएर, बैठकको अध्यक्षता गरिरहेका मान्छेलाई भोट हाल्न लाएर, सभामुखलाई तपाईँको चाहिँ त्यो सङ्ख्यामा सही गर्न लाएर त्यो असंवैधानिक कदमहरू उहाँहरूले गर्नुभयो। त्यति गर्दा पनि नपुगेको त्यो गठबन्धन तपाईँको चाहिँ अहिले चाहिँ पुग्छ, पुर्याउन खोज्दै थियौँ। के अर्थ पुग्ने भए त इन्द्र आङ्बोको पक्षमा त्यही बहुमत पुर्याएर सही गरेर बुझाइदिए भए हुन्थ्यो नि त, कार्कीजीभन्दा अगाडि बुझाइदिए भए हुन्थ्यो नि त, किन बुझाउन सक्नु भएन त? त्यसको मतलब उहाँहरूको पुग्ने नै थिएन। नपुग्ने भए पछाडि हामीले अब त्यो त फेरि नपुग्ने स्थिति बनिसके पछाडि त अब सरकार त गठन होला जेन तेन, पछि पुग्दैन थियो। नपुगेपछि मध्यावधिमा जाने बाहेक अर्को विकल्प थिएन।
भने यसपटक त्यहाँ खेल भनेको बस त्यहीँकै निम्ति मात्र सीमित हो, कोशीको लागि मात्रै हो। यसको बाचिटा केन्द्रमा या केन्द्रमा पनि यसको ब्रह्मास्त्र तपाईँहरूले जसरी त्यहाँ प्रयोग गर्नुभयो त्यसको त्यहाँ प्रभाव पर्छ पर्दैन त तामाङज्यू?
वा हामी कुनै यति प्रश्न होइन भने एकदम यति प्रश्न हुनुहोस्, यति प्रश्न हुनुहोस्, उहाँहरू कति किन हल्लिनु भएको छ, किन थरथर काम्नु भएको छ, उहाँहरूले जान्ने कुरा हो। तर नेकपा एमाले कुनै अर्को पार्टीको राजनीतिक आन्तरिक राजनीतिक जीवनमा हामी त्यहाँ आँखा पनि लाउँदैनौँ, त्यहाँ कुनै फेसो पनि हान्दैनौँ, त्यहाँ कुनै सुइरो पनि रोप्दैनौँ। हामी उहाँहरूको आन्तरिक पार्टी जीवन उहाँहरू बचाउनुहोस् न। जस्तो सुने कङ्ग्रेसको महामन्त्रीको भनाइ एकदम हाम्रो पार्टी अध्यक्षप्रति अब लक्षित गरेर बोलेको पनि सुने। अब किन त्यसरी बोलिराख्नु भयो? किनभने आफ्नो खोर त आफैले बचाउ न, आफैले सेभ गर न। आफ्नो खोर सेभ गर्न नसक्ने अनि बाघले खायो भनेर अनि त्यस पछाडि चाहिँ चिच्याउँदै हिँड्नुको के अर्थ हुन्छ? त्यसो भएको कारणले उहाँहरूको खोरमा हामी हेर्दैनौँ के उहाँहरू कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूले जान्ने कुरा। त्यसैले हामीले अहिले सम्भावित मध्यावधि टार्नको लागि गरिएको हो। त यस कारणले तपाईँको चाहिँ केन्द्रमा उहाँहरू अब काम्नु भएको छ, डराउनु भएको छ, अब प्रचण्डजी वा चितवन गएर
तपाईँहरूले त्यहाँ ब्रह्मास्त्र प्रहार गर्नुभयो, अब त्यो ब्रह्मास्त्रले यो गठबन्धन के हुन्छ त्यहाँ हेर्न बाँकी छ। आज विश्वासको मत सबैले दिएको अवस्था छ राप्रपा बाहेक। मलाई एउटा कुरा बताउनुहोस्, अब एमाले सरकारमा चाहिँ त्यहाँ सहभागी भइसकेको अवस्था छ, भित्री सहमति मैले पाएको सूचना अनुसार सभामुख तपाईँहरूलाई दिने, उपसभामुख परिस्थिति कङ्ग्रेसकै जो विद्रोहीलाई दिने कुरा छ।
होइन होइन यति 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 कुरा म तपाईँलाई होइन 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 यति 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 प्रश्न हुनुहोस् न।
अब मलाई भन्नुहोस्, तपाईँहरू सरकारमा बस्ने या उहाँहरूले जुन कोर्स करेक्सन भनिरहनु भएको छ, तपाईँले सुन्नुभयो होला, विश्वासको मत दिने अनि चाहिँ एउटै बेन्चमा बस्ने। आज कङ्ग्रेसकै बैठक बस्यो, मत पनि दिइसक्नुभयो उहाँहरूले। अब मलाई बताउनुहोस्, यो परिस्थितिबाट उहाँहरू सत्ता पक्षमा पुग्दाखेरि तपाईँहरू के गर्ने? अब त्यहाँ बसिरहने सरकारमा
होइन उहाँहरू यस्तो यस्तो के उहाँहरू अलिकति पनि स्क्रु होइन होइन यस्तो यस्तो
कोर्स करेक्सन गर्ने, केदारलाई आफ्नो ग्रुपमा ल्याउने, एमालेलाई एक्ल्याउने, प्रतिपक्षमा फाल्ने। अब
अलिकति पनि स्क्रु राम्रो छ भने होइन, दिमागको स्क्रु अलि राम्रो छ भने पहिले केन्द्रीय सरकारको बेला पनि एमाले धन्यवाद दिनु पर्थ्यो नि। एमाले बचाइदिएको कारणले 2 महिनामा उहाँहरूले अर्को खेल खेल्न पाउनुभयो नि।
हो,
हामीले त नबचाइदिएको थियो भने खेल खेल्न पाउनुहुन्थ्यो र। ग्राउन्ड बचाइदिएका छौँ क्या हामीले, ग्राउन्ड बचाइदिने एमाले, अनि त्यहाँ खेल्ने उहाँहरू, अनि त्यसपछि उहाँहरू खेल्ने, अनि त्यसपछि एमाले उल्टो गाली गर्ने।
तर लोपा खिलाइदिन्छ, तर लोपा खिलाइदिन्छ लास्टमा।
ग्राउन्ड बचाइदिया हो अहिले तपाईँको चाहिँ त्यहाँ। त्यति नबचाइदिएको थियो भने आज विश्वासको मत भन्दै अनि त्यस पछाडि चाहिँ अब हामी कोर्स करेक्सन गर न, के के करेक्सन गर्नुपर्छ उहाँहरू गरे भयो नि त। उहाँहरूको के के कोर्स बिग्रिरहेको छ करेक्सन गर न। मुलुकको कोर्स बिग्रिरहेको बेलामा मुलुकको कोर्स करेक्सनतिर ध्यान छैन, आफ्नो सिट जोगाउने, आफ्नो मन्त्री जोगाउने, आफ्नो चाहिँ होइन पद जोगाउने, आफ्नो सरकार जोगाउने कोर्सको मात्र करेक्सन हुन्छ, मुलुकको कोर्सको कलेक्सन जरुरी छ अब। त्यसैले हामीले त तपाईँको चाहिँ फिल्ड जोगाइदिएको हो। जोगाइदिएको फिल्डमा अब ठिक छ, उहाँहरू अब कसरी खेल्नुहुन्छ, उहाँहरू मिलेर आएर मुक्का हान्न आउनुहुन्छ कि एक्लै आउनुहुन्छ कि, एमाले त सधैँभरि तयारै छन्।
विश्वासको मत उहाँ नियुक्ति भएको 3-4 दिनभित्रै लिनुपर्ने यो हतारो पनि देखियो। खाएर अब उहाँ आफ्नो सिट सुरक्षित गर्न खोजिरहनु भयो होला। भोलि तपाईँहरूले विथड्र गऱ्यो भने फेरि विश्वास टेस्ट गर्नु पर्ला, फ्लोर टेस्ट उहाँले, त्यो परिस्थिति बेग्लै भयो। अब के लाग्छ त, केदार कार्की अहिलेको मुख्यमन्त्रीज्यूले अनेस्टीपूर्वक तपाईँहरूसँग गरिएको बाचा प्रतिबद्धता जे छ त्यो उहाँहरूले जान्ने विषय हो। सभामुख दिने नदिने या के गर्ने, सरकारमा 5वटा मन्त्रीको कुरा गरिएको छ, यो पुरा गर्नुहुन्छ या उहाँले चाहिँ माओवादी र चाहिँ माओवादीलाई सहमति गराएर चाहिँ सभामुख दिने, कङ्ग्रेसलाई लगेर मन्त्री दिने, यो खेल खेल्नु भयो भने एमाले के गर्छ? या भनौँ केदार कार्की मुख्यमन्त्रीप्रति तपाईँहरूको विश्वास के छ?
होइन, राजनीतिमा तपाईँको चाहिँ एउटा तहको अन्डरस्ट्यान्डिङ हुन्छ नै, एउटा विश्वास पनि हुन्छ।
यस,
प्रचण्डजीले जसरी केन्द्रमा एउटा तातो तातै 2 महिना बित्दा नबित्दै होइन, 1 महिनाभित्रै भनौँ न, हामी सरकार बनाएको 1 महिनाभित्रै उहाँले चाहिँ अर्को एग्रिमेन्ट गर्नुभयो।
अर्को एग्रिमेन्ट गरिसक्नु भएको थियो।
त्यसैले अब त्यस्तै गर्नुहुन्छ, राजनीतिमा अविश्वासको अविश्वासमै अगाडि बढ्नुहुन्छ भने उहाँहरूले जान्ने कुरा हो। तर हामी पूर्ण रूपमा के विश्वस्त छौँ भने कमसेकम कोशीमा जुन ढङ्गले अहिले चाहिँ एउटा ग्राउन्ड बस्ने स्थिति बनेको छ र यो स्थिति सबै ठाउँमा हुन सकोस् र नेकपा एमाले यो कोर्समा सधैँभरि हामी पोजिटिभली नै हेर्छौँ। हामी सधैँभरि तपाईँको चाहिँ ग्राउन्डमा आउँदाखेरि
त्यो भनेको के तपाईँहरूले त्यहाँ देखाएको ग्रिन सिग्नल या रेड कार्पेट राख्नुको अर्थ कङ्ग्रेस एमाले सरकार बनाउनुपर्छ या तपाईँहरू हामीसँग मिल्न चाहनुभयो भने हामी सहयोग गर्न चाहन्छौँ भन्न खोजेको हो?
होइन, केन्द्रमा त हामी भनिराखेकै छौँ त प्रश्न। जस्तो अहिलेको जुन ढाँचाको गठबन्धनबाट सरकार चलिरहेको छ, के कुरामा के आश गर्ने ठाउँ कहाँनिर छ? तपाईँले सुरुमै भन्नुभयो जस्तो अहिले चाडबाड छ होइन, के अब जनता खुसी छन्? चाडबाडमा जनतालाई जसरी सेवा दिनुपर्ने हो, जसरी तपाईँको चाहिँ महँगी नियन्त्रण गर्नुपर्ने हो, के पाएको छ जनताले? सरकारबाट ती सबै कुराहरू पाएको छ? कुनै विकासका यो चाहिँ आयोजना सुरु हो भन्ने कुनै छ? हिजो हामीले सुरु गरेका राष्ट्रिय गौरवका आयोजनाहरू बाहेक, मतलब यो देउबाजी प्रधानमन्त्री भएको बेलामा सुरु भयो अथवा प्रचण्डै भएको बेलामा सुरु भयो भने यो चाहिँ राष्ट्रिय गौरवको आयोजना। हिजो नेकपा एमाले क्याबिनेटबाट निर्णय गरेर सुरु गरेका राष्ट्रिय गौरवको आयोजना नेकपा एमालेकै प्रधानमन्त्री, अब प्रधानमन्त्री भएपछि त देशकै भयो होइन, नेकपा एमालेकै तर्फबाट प्रधानमन्त्री हुनुभएको केपी ओलीले शिलान्यास गरेका कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू पुनः फेरि अर्कोतिरबाट गएर शिलान्यास गरेर हामीले गऱ्यौँ भन्ने जस्ता यो नौटङ्गी। त्यो बाहेक तपाईँको चाहिँ मुलुकको आज अर्थतन्त्र, ल तपाईँ यही सिटमा ल्याएर धेरै व्यवसायी साथीहरू होइन, उद्योगपति व्यवसायी साथीहरू बोल्नुहुन्छ, दयनीय।
होइन, अवस्था दयनीय छ। यसको मतलब के यो सरकार असफल भयो, यसको विकल्प चाहिँ के त?
यो त असफलै छ, यो असफल छ।
त्यही त के त?
विकल्पको रूपमा म चाहिँ के देख्छु भने अब मूलत नेपाली काङ्ग्रेस अहिले जसरी एउटा सुतिरहेको जस्तो अवस्था छ, उसमा कुनै चेत छैन। एउटा मुलुकको प्रमुख पार्टी, इतिहास बोकेको पार्टी, अहिले पनि राष्ट्रिय राजनीतिमा अब एक नम्बरको पार्टी नै हो, बढी सिट उसकै छ। त्यो यो पार्टी यति धेरै उदासीनपूर्वक बस्ने यो मिल्दै मिल्दैन। अब यद्यपि अब हामीले भन्दाखेरि उहाँहरूलाई नलागेको होला, तर यसले इतिहासको कुनै कालखण्डमा गएर उनीहरूले यो अहिले जुन ढङ्गले तपाईँको चाहिँ राष्ट्रप्रतिको जिम्मेवारी जुन ढङ्गले उहाँहरूले लिनु पर्थ्यो नि, त्यो नलिरहेको कुराको एक न एक दिन त्यसको निकै ठुलो हुने उहाँको चाहिँ अफसोस
भन्नुको अर्थ अहिले प्रचण्डलाई हटाउनु एउटा प्रतिशोध हो कि आजको आवश्यकता हो त? जस्तो अहिले एउटा व्यक्ति हटेर अर्को व्यक्ति आउनु होला, के ग्राफिक रूपमा पुरै चेन्ज हुन्छ त?
होइन। प्रतिशोध फरक पर्दैन। जस्तो तपाईँको चाहिँ म चाहिँ के देख्छु भने होइन, प्रचण्डजी पनि प्रधान
एमाले सरकारमा जाने बित्तिकै सबै कुरा हुन्छ, कङ्ग्रेस एमालेको समीकरण बन्ने बित्तिकै सबै कुरा चार चार लाग्छ, रातारात सबै कुरा नयाँ हुन्छ।
होइन, एकैचोटि रातारात जादुको छडी जस्तो त कहीँ पनि सम्भव छैन।
हो, मैले भन्न खोजेको त्यही हो।
तर प्रचण्डजीलाई पनि के भने प्रधानमन्त्री हुनुहुन्छ, केही त गर्न, के
गरिरहनु भएको छ त, फाइल खोलिरहनु भएको छ, मूल्यवृद्धि घटाउन उहाँले पेट्रोलको मूल्य घटाइसक्नुभयो, गर्दै हुनुहुन्छ भनिरहनु भएको छ उहाँले।
अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा अब बजार अनुसारको समायोजन गर्ने भनेर भनिएको पेट्रोलियम पदार्थको मूल्य होइन, त्यसमा लिएर अब एकदम ढ्याङ्ग्रो बजाउँदै मैले यसो गरेँ भन्दै हिँड्नुको त के अर्थ हुन्छ र? उहाँहरू त त्यसै गर्नुहुन्छ। फाइल चाहिँ के फाइल खोल्यो अहिलेसम्म होइन? अब हामी भनिरहेको छौँ सबै फाइल खोला, अनि खोलेका फाइलहरू पनि अब एकदम भन्नुभयो संसदको रोस्टममा उभिएर यो त कास्टिङ हो, एकदम चाहिँ अब फिल्म बाँकी छ भन्नुभयो।
फिल्म बाँकी छ अझै, यो त ट्रेलर हो।
फिल्मको सुटिङ चल्दा चल्दै सुटिङ बन्द गर्नुभयो, किनभने जति सुटिङ गर्यो भिलेन त आफ्नोतिरै आउँछ, अनि त्यो आफै भिलेन भएको फिल्म चाहिँ अनि सुटिङ गरेर किन प्रदर्शन गर्नु?
तपाईँहरू कङ्ग्रेसलाई हात दिन खोज्नुहुन्छ, ऊ हात काट्न खोजिरहेको जस्तो देखिन्छ परिस्थिति। भलै तपाईँहरू भनिरहनु भएको छ हामी हात मिलाउँ जाउँ अगाडि, उहाँहरू मिलाउन खोजिरहनु भएको छैन। के चाहिँ डर हो त?
होइन
के तपाईँलाई लाग्छ माओवादी र एमाले मिल्छ भन्ने त्यो भए फेरि हो पुस 10 को घटनाले तरङ्गित भएको या सशङ्कित जस्तो हो?
होइन कङ्ग्रेससँगको होइन एउटा कुरा म त्यतिकै तपाईँले भने जस्तो त्यतिकै हात मिलाउने, त्यतिकै चाहिँ अगाडि बढाउन खोजे पनि होइन। जस्तो मुलुकको अहिलेको यो परिस्थितिको सुधार गर्न कमसेकम मुलुकको पहिलो पार्टीले अलिकति केही कदम चाल्छ, केही एक्सनमा अगाडि बढ्छ भने त्यसमा हामी साथ दिन्छौँ भने हो। र साथ दिँदाखेरि केही दुई तिनवटा कुरामा फेरि हाम्रो रिजर्भेसन पनि छ कि कुन कस्टमा भन्दा संविधानका केही त्रुटिहरूलाई सच्याउने कस्टमा, निर्वाचन प्रणालीलाई थप सुधार गर्ने कस्टमा हामीले चाहिँ त्यो कुरामा हो। र राजनीतिक दलसँग सम्बन्धित कतिपय कानुनहरूलाई नयाँ ढङ्गले अलिक परिभाषित गर्ने कस्टमा र अहिलेको तपाईँको चाहिँ जुन संरचना छ यो संरचनामा पनि कतिपय अब देशले त धान्न सकिरहेको छैन, साधारण खर्च धान्न सकिरहेको छैन। जति रेभिन्यू उठ्छ रेभिन्यू त तपाईँको चाहिँ साधारण खर्चलाई पुगिरहेको छैन। हामीले तपाईँको चाहिँ तलब भत्ता खुवाउनलाई समेत पनि ऋण अनुदान लिनुपर्ने अवस्था छ होइन। अब बाह्य ऋणमा भर पर्नु परेको छ, आन्तरिक ऋणमा भर पर्नु परेको छ। यो अवस्थाको अन्त्य गर्नलाई केही नयाँ ढङ्गले अलिकति यो मोडेल जुन हामीले तीन तहको टायरको चाहिँ सङ्घीयता बनायौँ, यो कतै दुई तहमा जान पो सकिन्छ कि, बिचको तहलाई अलिकति तपाईँको समन्वयकारी मात्रै बनाएर पो जान सकिन्छ कि, खर्च घटाउने, पालिका तहहरूलाई सङ्ख्या घटाएर होइन 753 किन चाह्यो, 300मा झार्न त सकिन्छ कि?
त यो विषयमा मेजर दलहरू रिभ्यू गर्न तयार जस्तो लाग्छ मान्यज्यू तपाईँलाई?
अब म हुनुपर्छ, अब तयार भएन भने होइन जस्तो तपाईँले सुरुमै भन्नुभयो नि, अलिकति रविजीको कुरा गरेर पनि जोड्नु भएको छ तपाईँले।
किनभने कोशीको घटना हामीले हेऱ्यौँ, केन्द्रमा हेऱ्यौँ, अन्यत्र पनि हेऱ्यौँ। हो,
यदि यो कुरामा दलहरू तयार हुँदैनन् भने डेफिनेटली 84मा यी चाहिँ मुख्य दलहरूलाई सङ्कट आउँछ, काउन्टर आउँछ।
काउन्टर आउँछ।
किनभने तपाईँको चाहिँ तयार हुनु पर्यो नि, तयार हुनु पर्यो। जसरी अहिले हामीले भारी भरकम संरचनाहरू खडा गरेका छौँ, त्यो संरचनाको खर्च कटाउनुपर्छ।
हेर्नुहोस् त, 9 महिनाको यो पिरियडमा नि शेरबहादुर तामाङज्यू पाँचौँ पटक त्यहाँ टेस्ट हामी गरिरहेका छौँ। ल हेर्नुहोस् त, यस्तो दिनहरू आएको छ भने सङ्घीयताप्रति जनताको वितृष्णा किन बढेर गयो त? यसको कज हामी किन खोज्दैनौँ?
अनि यो त होइन भने सङ्घीयता आफैमा खराब विषय होइन र कुनै पनि मुलुकमा
अनि तपाईँले भन्नुभयो नि त यो समन्वयकारी राख्ने कि यसलाई एक्जिक्युटिभ बनाउने त?
हो कि त फुल एक्जिक्युटिभ दिनु पर्यो, फुल अथोरिटी पावर दिएर एक्जिक्युटिभ दिनु पर्यो, कि त तपाईँको समन्वयकारी राख्नु पर्यो।
अब यस
र पालिकाको सङ्ख्या त डेफिनेटली घटाउनुपर्छ, 753बाट 300 जतिमा झार्नुपर्छ, 300 300 त्योभन्दा माथि लानु हुँदैन, 300 जतिमा झार्नुपर्छ।
बाट कति राख्ने? 300-400 को एराउन्ड।
र त्यसरी तपाईँको चाहिँ गऱ्यौँ भने हामीले मेरो हिसाबमा त्यति गर्दाखेरि मुलुकले करिब 2 खरब बचाउँछ, 2 खरब
त्यही त यो हो, यो आइडिया के सरकारलाई या दलहरूलाई छैन त? मेजर दलहरू त संविधान लेख्ने उहाँहरू होइन त?
हुनुपर्दछ, हुनुपर्दछ।
यसको रिभ्यू गर्न आज उहाँहरू किन तयार हुनुहुन्न त?
हो त्यसैले तपाईँको चाहिँ हो अब हरेक यद्यपि हरेक 10 वर्षमा अब संविधानको पनि रिभ्यू हुन्छ र अब हामी रिभ्यू गर्ने बेलामा आइपुगेका छौँ।
उहाँहरू मिल्दा त कङ्ग्रेस एमाले माओवादी मिल्दा त मेजोरिटी होइन, 2/3 मेजोरिटी भन्दा बढी पुग्छ नि त, उहाँहरूले त सक्नुहुन्छ सानो संशोधन गर्न। हो, 8 वर्ष त पुग्यौँ,
8 वर्ष भइसक्यो, अब बिस्तारै रिभ्यूतर्फ जानु जरुरी छ। र मुलुकलाई 84को इलेक्सनभन्दा अगाडि राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरू एक ठाउँमा बसेर हामीले त्यसको रिभ्यूको बारेमा सोचेनौँ भने यद्यपि फेरि अर्को आउला 84मा के के न उधुम गरिहाल्ला, किनभने एजेन्डा त देखिँदैन, अर्कोलाई गाली गरेर आउने न हो फोर्स त।
गरेनौँ भने
नेपालको राजनीति त यस्तो छ, तपाईँलाई बेसमारी गाली गरेर म अगाडि आउन खोज्ने त हो हाम्रो राजनीति। मैले राम्रो काम गरेर तपाईँभन्दा राम्रो काम गरेर अगाडि आउने त कोही पनि देखिएन। त्यसैले राजनीतिक दलहरूभित्र पनि अहिले देखिएको यही त हो, उसको भन्दा राम्रो एजेन्डा कार्यक्रम प्रस्तुत गरेर आउने भन्दा उसलाई गाली गरेर कसरी खसाल्ने, उसलाई कसरी चाहिँ सिद्ध्याउने। त्यसो भएको कारणले एउटा थर्ड पोलको चाहिँ एउटा
यसको मतलब नयाँ दलहरू खास गरी रविजीहरूले कटाक्ष गरिरहनु भएको छ, तपाईँको अध्यक्षले उहाँलाई कटाक्ष गर्नुभयो, उहाँ पनि पुरानो भइसक्नुभयो, केही गर्न सक्नु भएन, खालि एजेन्डा छैन, केटाकेटी जस्तो आएको छ, बच्चा बच्ची जस्तो राजनीति गर्न खोजेको छ भनेर तपाईँको अध्यक्षले अलिकति तुच्छ किसिमले टिप्पणी गरेसँगै उहाँले काउन्टर गर्नुभयो, तिमीहरूले यो देशमा चाहिँ गर्यौ के चाहिँ बुढो भएर, तिम्रो त एक्सपायर भइसक्यो, अब सकिसक्यो, तिमीहरूले त यो देशमा सबैभन्दा बढी भ्रष्टाचार गर्ने पार्टीहरू भनेर भनिसक्नुभयो रविजीले पनि। यो कटाक्ष गर्ने राजनीतिमा चाहिँ के हो? रविजीको पार्टीलाई तपाईँले जसरी भनिरहनु भएको छ थर्ड पोल आउन सक्छ, उहाँ नै आउनुहुन्छ भन्ने छैन, अरू पनि आउला होइन? के हो त पुराना दलहरू चाहिँ नयाँलाई गाली गर्ने कि सर आफू सच्चिने सुध्रिने, या हामी कहाँनिर चुकिरहेका छौँ त्यसमा चाहिँ हामी आफूलाई सुधार्नतिर किन लाग्दैनौँ त?
एउटा कुरा के भने हामीले अहिले चुकेको कुरा भनेको यो नयाँ भनेर आउने नयाँ पुरानो राजनीतिमा हुँदैन हेर्नुहोस्, किनभने त्यसो भए
हो, त्यो व्यक्तिको अनुहार के भने संस्कार हुनु पर्यो नि, त्यसको आइडियोलोजी हुनु पर्यो, भोलि गएर उनले देश कता लग्छ।
हो त जस्तो तपाईँको चाहिँ अमेरिकामा तपाईँको चाहिँ भनौँ न डेमोक्रेटिक उम्मेदवार जो बाइडेन, अब हिजोको तपाईँको चाहिँ त्यही पार्टीको उम्मेदवार होइन, तपाईँको चाहिँ एकदम यङ पनि राष्ट्रपति भयो, आज तपाईँको चाहिँ एकदमै ओल्ड एजको पनि राष्ट्रपति भएको छ, तर पार्टी त उही छ, 200-300 वर्ष अगाडिदेखिको पार्टी उही छ होइन।
जो बाइडेन हो,
त्यसो भएको कारणले म चाहिँ के देख्छु भने यहाँ कुनै पार्टीको अलि हिस्ट्री पुरानो भएको कारणले पुरानो भयो, एकदम भर्खर अस्ति खोलेको कारणले नयाँ भयो, दृष्टिकोणले गर्छ मुख्य कुरा, दृष्टिकोणले गर्छ।
सही कुरा।
र नेकपा एमाले हामी के दाबी गर्छौँ भने हामीले कमसेकम समृद्ध नेपाल सुखी नेपाली सम्बन्धी हामीसँग एजेन्डा छन् र हामीले हिजो जति बेला एमाले सरकार चलायौँ हामी जनतालाई त्यही भन्न चाहन्छौँ, जति बेला सरकार चलायौँ तुलनात्मक रूपमा वाह के के नगर्यौँ हामी पनि दाबी गर्दैनौँ, तर तुलनात्मक रूपमा अन्यभन्दा हामीले राम्रा गरेका छौँ। जस्तो अहिले पनि जसरी देशको राष्ट्रिय राजनीतिको चाहिँ विकास निर्माणको चाहिँ ठुला आयोजनाहरू, खास गरी राष्ट्रिय गौरवको आयोजना, तपाईँले हिस्ट्री पल्टाएर हेर्नुहोस्, नेकपा एमालेको पालामा सुरु भएको छ र हामीले चाहिँ सुरुवात गरेका छौँ। र त्यस्ता राष्ट्रिय गौरवको कतिपय आयोजनाहरूले मुलुकमा त्यसले केही न केही आर्थिक चेन्ज ल्याउँछ। जस्तो मध्य पहाडी पुष्पलाल लोकमार्ग बनिसक्दाखेरि त्यसले केही न केही आर्थिक चेन्ज गर्छ। मदन भण्डारी लोकमार्ग हामीले भित्री मधेसमा सुरु गऱ्यौँ, त्यसले धेरै कुरा चेन्ज भएको छ अहिले होइन। जस्तो फास्ट ट्र्याक यो चाहिँ बनिसक्दाखेरि यद्यपि बनाउँदाखेरि हामीलाई पैसा पुगेन होला, ढिला भयो होला, हाम्रो चाहिँ सिस्टम यही हो होइन, यस कारणले एकदम ढिला ढाला भइरहेछ, ठेकदारले राम्रो काम गरिरहेको हुँदैन, ठेकदारलाई भुक्तानी सरकारले दिन सकिरहेको छैन। अस्ति चाहिँ ठेकदारहरू चाहिँ होइन निर्माण व्यवसायीहरू चाहिँ आन्दोलनमा आउनु पर्यो, अहिले पनि भुक्तानी दिन सकेका छैन। अनि त्यो निर्माण व्यवसायीहरूको भुक्तानी दिन नसकेका कारणले बजारमा आर्थिक कुरा चलखेल हुन सकेन। जति धेरै तपाईँको चाहिँ बजारमा आर्थिक फ्लो हो त्यति त्यति नै तपाईँको चाहिँ इकोनोमिक चाहिँ त्यो उहरू चाहिँ बढ्छ नि त, तर त्यो त सबै ठप भएको स्थिति छ। त्यसैले हामीले जति सुरुवात गरेका छौँ, यद्यपि एमालेलाई पनि एउटै डालोमा हालेर गाली गरेर सबैलाई चाहिँ गरेर थर्ड पोल हामी चाहिँ आउँछौँ भन्नको लागि कोसिस त छ साथीहरूको।
पुरानो दल सचिने ठाउँ के हो चाहिँ हो त? नेता परिवर्तन हो कि के चाहिँ हो त भन्न खोजेको?
होइन पुरानो दल होइन, म पुरानो दल भनेर
किन जस्तो ओलीजी या भनौँ प्रचण्डजी या देउबाजी, उहाँहरू जीहरूको ठाउँमा अर्को जीलाई राख्दा हुन्छ?
होइन पुरानो दल भनेर सबैलाई सोलो डोलो नेकपा एमालेलाई हाल्ने कुराप्रति त मेरो विमति हो।
उहाँहरू फेलियर हो कि दल फेलियर हो त? आज त प्रश्न एउटा छ, हेर्नुहोस् है, तपाईँलाई यो कुरा के थाहा होला भने यो बाहिर पनि लाग्छ, तपाईँ एमालेको क्याडर पनि हुनुहुन्छ, क्वेसन त यहाँनिर दुइटै देखिन्छ, दल र नेता खराब कि यो व्यवस्था नै खराब त? अब यही त प्रश्न उठिरहेको छ आज, हेर्नुहोस् न।
होइन, यस्तो त म जान्न र फेरि पनि म के जोड दिन चाहन्छु भने पुराना दलहरू भने एउटै डालोमा नेकपा एमालेलाई राखेर व्याख्या गर्ने कुराले यो न्यायसङ्गत छैन।
यस, तर बाहिर हेर्दा त कङ्ग्रेस एमाले माओवादी बस पुराना हो।
किनभने होइन जस्तो बिगार्यो बिगार्यो भन्छ के, म भन्छु के तपाईँलाई, नेकपा एमाले पनि होइन भ्रष्टाचारी बिगार्यो, त्यसो भए कहाँनिर अब त इस्युमा आउँ नि त, विषयमा आउँ नि त, कहाँनिर तपाईँले पनि भन्नुहोला, प्रश्न गर्नुहोला, जसरी अरूले बाहिर भने जस्तै यो विषयमा यो विषयमा यो विषयमा भ्रष्टाचार तिमीहरूले गरेका छ नि भन्नु होला। हाम्रो पार्टी अध्यक्षले संसदको रोस्टममा उभिएर के हेरेर बस्या त?
खोल न, तिमी सरकारमा छौ, खोल भन्नुभएको।
खोल न, खोल, तिमी सरकारमा छ नि, खोल, रविजी पनि बन, गृहमन्त्री बन, खोल खोल, सबै फाइल खोल, हामीले नखोल भनेर कहाँ रोकेका छौँ र?
तर खोल्न थाल्यो भने रोस्टम पनि बन्द गरिदिनुहुन्छ तपाईँहरू, सडक पनि आन्दोलन गोप्य रूपमा चाहिँ बालुवाटार गएर बैठक बसिदिनुहुन्छ तपाईँहरू गोप्य कोठामा, अनि मान्छेले शङ्का गर्छन् क्या, खोल्नै नदिने गरी डिजाइन हुन्छ भन्छन् क्या मान्छेहरूले।
होइन, त्यस्तो त कुरा होइन होइन, जस्तो होइन यो चाहिँ फेरि होइन हाइपोथेसिस एजम्सनको चाहिँ उत्तर हुँदैन। हेर्नुहोस्, तपाईँले जसरी भनिराख्नु भएको छ त्यो अरूले इन जेनरल बाहिर भनिरहेको कुराको आधारमा नै तपाईँले भनिराख्नु भएको छ।
हो, होइन बाहिर सतहमा आएको बाहिर भन्छन्। हो हो
बालुवाटारमा किन बस्यो?
हो,
त्यति बेलै सबै दलका नेताहरूले भन्नुभयो नि त, त्यति बेला त तपाईँको चाहिँ संवैधानिक परिषदको बैठक बसिरहेको थिएन, न्यायाधीशहरू नियुक्ति भइरहेको थिएन, संवैधानिक अङ्गको चाहिँ प्रमुखहरू नियुक्ति भइरहेको थिएन, प्रधान न्यायाधीशको सिफारिस बाँकी थियो। यसको लागि बसेको बैठक भनेर उहाँहरू होइन बस तपाईँ होइन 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 यस्तो कुरा के बाहिर त्यही त बाहिर बसेर अनुमान गर्ने र त्यसो भए त भित्र म ती थिएँ लाइभ बसेर मैले खिचेको थिएँ भन्नु पऱ्यो नि त कसै न कसैले, होइन?
त्यही त हो, त्यो उहाँहरूले क्ल्यारिफाई गर्नुभयो। तर के भयो भने हावा चल्नु र पात झर्नु एउटै परिस्थिति भयो क्या। कुरो त्यो भने एकातिर चाहिँ नक्कली भुटानीको फाइल खोल्नु, अर्कोतिर बैठक हुनु हो त।
अनि तपाईँको चाहिँ त्यो त उसले जे भन्छ त्यही होला नि त, होइन? जस्तो बैठकमा बस्ने पात्रहरूले नै हामी यसको लागि बस्यौँ भनेर छलफल गरौँ भनेर भन्नुभए पछाडि अरू चिजको अनुमान गरेर व्याख्या गरेर हावा चलाउँदै हिँड्नुको के अर्थ हुन्छ के?
यो विषयमा छलफल गऱ्यो, उहाँहरूले त्यही भन्नुभयो।
हामी हो त्यस्तै हावा चलाउँदै हिँड्ने अनि हावामा हो भनेर चाहिँ रेपको आधारमा दौडिने हाम्रो मनस्थिति चाहिँ छ। त्यस कारणले हामी कतिपय भएका कुराहरू जस्तो म त भन्छु नि त, नेकपा एमाले प्रति पनि जसरी प्रश्न उठाइरहेको छ, हामी हरेक प्रश्नको जवाफ दिन सक्छौँ, हामी जवाबदेही चाहिँ ढङ्गले प्रस्तुत हुन सक्छौँ, उभिन सक्छौँ। र कुनै पनि इस्युमा नेकपा एमालेलाई अब सार्वजनिक रूपमा यो इस्युमा भनेर कसैले भन्छ भने सरकार, रविजीले भन्न पाउनु होला किनभने उहाँ अहिले सरकार बाहिर हो, तर सरकार भएको पार्टीका कोही पनि नेता वा कार्यकर्ताले भनेछ भने एमालेका मतदाता, एमालेका जनताले त्यो प्रतिवाद गर्नेछन्। अब प्रतिवाद हुन्छ, किनभने तपाईँको चाहिँ उहाँहरूलाई त त्यो थाहा छ नि त, उहाँहरू त सरकारमा छ नि, छानबिन गर्ने ठाउँमा छ नि। अनि त्यो के
त्यही त भने प्रचण्डजीले धनगढी पुगेर के भन्नुभयो भने कङ्ग्रेस 90 सिट, एमाले 80 सिट। तपाईँले काहीँ कतै यो सुन्नुभयो होला, बुढो मजाले मिलाएर हान्नुपर्छ यिनलाई, यदि मजाले हानिएन भने त उल्टा मलाई हान्छन् फेरि। यो भन्नुको अर्थ के हो? उहाँले किन भन्नुभयो यस्तो कि मिलाएर ठोक्नुपर्छ यिनलाई, यदि सही टाइममा ठोकिएन भने उल्टा मलाई ठोक्छन्। भन्नुको अर्थ म फाइल त खोल्छु, तर आफू कम्फर्टेबल भए मात्रै खोल्छु, नत्र मलाई चाहिँ यिनले जेल हाल्न सक्छन्।
होइन, मैले अघि नै तपाईँलाई भने नि, अघि नै पनि भनिसकेँ होइन, यसमा फेरि किन जानु, किनभने फाइल खोल्न होइन होइन उहाँको चाहिँ कास्टिङ र फिल्मको प्रसङ्गमा भने नि त, जब जब फाइल खोलेर चाहिँ फिल्मको सुटिङ गर्नतिर लाग्छ, भिलेन त आफै हुने भयो नि त।
हो त्यो हो सम्भावना, त्यो इङ्गित हो। होइन, डराउँछन् नेताहरू, किनभने सबैको टाउकोमाथि त एक न एक इस्यु र तरबार त झुन्डेको छ नि त मानेज्यू। हो
अनि आफू भिलेन भएको फिल्म प्रदर्शन गर्छ कसैले? सुटिङ गर्छ? सुटिङै रोकिसक्यो साथीहरूले, अनि कहाँनिर ठोक्छ? हामी त भनिरहेको थियौँ गर त भाइ सुटिङ गर, के केमा गर्नुपर्छ गर न, एजेन्डा तिमीहरूले भनेकै छ गर सबै। हामी भनिरहेका छौँ, हाम्रो पार्टी अध्यक्षले रोस्टमबाट बोलिराख्नु भएको छ, गर।
तिमीहरू के केमा चाहिँ छलफल गर्नु मलाई चाहिँ के केमा फाइल खोल्नु मलाई खोल। हामीलाई पनि जस्तो भनौँ न,
तर उहाँले किन भनिरहनु भएको छ गृहमन्त्रीले भ्रष्टाचार विरुद्धको मेरो अभियान रोकिँदैन, म निरन्तर लागिरहेको छु भनिरहनु भएको छ गृहमन्त्री नारायण काजी श्रेष्ठले।
अनि कसले रोक भनेका छौँ के?
खै उहाँ भनिरहनु भएको छ मलाई हटाउन लाए, मलाई रोक्न लाए।
अनि रिजल्ट के आयो के? रिजल्ट के आयो? तपाईँको चाहिँ सबै चिजहरू बिचमै, जस्तो बालुवाटार जग्गा प्रकरणमा हिजो नेकपा एमालेकै सरकारको बेला अख्तियारद्वारा छानबिन गरेर करिब 150 भन्दा बढी मान्छेलाई मुद्दा दायर गरिसकेको अवस्था थियो। त्यही प्रक्रिया निरन्तर अगाडि बढाउँदै लान सकिन्थ्यो होला नि। एकाएक के के न गडाङ गुडुङ डङडङ र डुङडुङ गरे जस्तो, अनि त्यसपछि अख्तियारलाई बाइपास गरेर अनि त्यस पछाडि आफ्नो मातहतको एउटा चाहिँ फोर्सलाई, एउटा सानो युनिटलाई चाहिँ जिम्मा लगाएर को कोलाई समात्यो रे यस्तो रे गर्नुभयो। अनि कसलाई समात्यो भन्दाखेरि सायद तेस्रो चौथो पाँचौँ नामसारी भएर आएका जग्गा किन्ने मान्छे पर्यो होला होइन। त्यो माल अड्डा के हेरेर भयो त त्यति बेला त्यो जग्गा पास गर्दै गर्दाखेरि होइन, कैफियत थियो भने त त्यतिखेरै हुन्थ्यो थियो होला नि त। अनि त्यस पछाडि चाहिँ अनि पछि पछि किन्नेहरूलाई चाहिँ तपाईँको चाहिँ समातेर लगेर ए फलानु फलानु रहेछ जग्गा खाने भने, त्यो जग्गा खानको लागि जग्गालाई तपाईँको चाहिँ सरकारी जग्गालाई किर्ते गरेर होइन व्यक्तिको हो भनेर निर्णय गर्ने निर्णयकर्ता खोइ अहिले ती फेला परेको छ, तीलाई समातेको छ।
बयानले छोडिदिने।
त्यसैले तपाईँको चाहिँ अनि त्यसो गरेर अनि रिजल्ट आउँछ, त्यसले उहाँहरूको कसलाई चोखाउनु छ।
त्यसो भए सरकारको सबै नक्कली खेल थियो,
सबै नक्कली खेल हो अहिले त, नक्कली खेल हो र त्यसमा उहाँहरूलाई थाहा छ भिलेन उहाँहरू नै हो हर इस्युको।
यो भ्रम थियो, ढोङ थियो सबै।
जस्तै एमाले माथि चार लगाएका धेरै इस्युहरू छन् नि, जस्तो वाइट बडी
यति ओम्नी गिरिबन्धु।
यति हो गिरिबन्धु भन्छ होइन, खोल न फाइल भाइ, केपी ओलीले त भनि नै सक्नु भएको छ, फाइल खोला आफै जेल जाऊ, किनभने त्यो त प्रष्ट छ भिलेन उहाँहरू नै हो। अन्त खोल न फाइल, हामीले त के रोकेका छौँ र। अनि अमुक चिजमा एमाले माथि चाहिँ प्रहार गर्ने, त्यही भएर मैले फेरि पनि जोड दिन्छु, रविजीहरू अहिले बाहिर हो, स्वतन्त्र पार्टीको रूपमा हुनुहुन्छ, उहाँहरूले भन्न पाउनु होला, तर सरकारमा रहेका राजनीतिक दलका नेता वा कार्यकर्ताले काहीँ सभामा एमाले माथि यी विषयहरू उप उठाएर चाहिँ प्रश्न गर्न थाल्नुभयो भने के हेरेर बस्छ सरकारमा बस्दा छानबिन गर्नु पर्दैन।
हो, यही प्रश्न आज दुर्गा प्रसाईले उठाइरहनु भएको छ। यो देशको सबैभन्दा करप्टेड भनेको केपी ओली हो, तिनका वरपरका मान्छे हुन्, यो देशमा चाहिँ यिनले लुट्यो भनेर उहाँले भन्दै हिँडिरहनु भएको छ। तपाईँको टिप्पणी के छ दुर्गा प्रसाईप्रति?
म त्यहाँ त जान्नु होइन, उहाँको कुरामा त म जान्नु
किन उहाँले भनिरहनु भएको छ त? उहाँले भन्नुभयो चितवन महाधिवेशनमा मैले यति दिएँ, यो गरेँ त्यो गरेँ, किन भनिरहनु भएको छ ल भन्नुहोस्।
होइन, त्यहाँ त म जान्न, किनभने उहाँको शैलीप्रति मेरो त्यति मात्रै हो, शैली विमति छ शैलीप्रति, त उहाँले जुन ढङ्गले हिँडिराख्नु भएको छ त्यो राम्रो कुरा होइन, त्यसैले म धेरै टिप्पणी गर्दिनँ यो विषय।
अनि प्रतिवाद भने त्यो भने तपाईँहरूले सिग्नल के गर्न खोज्नु भएको?
अनि त्यस्तो के
प्रतिवाद भने जवाबी प्रतिवाद हो कि त्यहाँ चाहिँ अन्य प्रतिवाद, भौतिक प्रतिवाद भन्नु खोज्नु भयो?
होइन, हामीले कहाँ प्रतिवाद पनि त भनेका छैनौँ, त्यस्तो प्रतिवाद हुन्छ केही भनेर त्यस्तो होइन।
अनि ठाउँको ठाउँ प्रतिवाद गर्छौँ भन्नुभयो नि त, जवाब दिन्छौँ हामी।
मैले भने चाहिँ सरकारका नेता वा कार्यकर्ताले, सरकार पक्षका राजनीतिक दलका नेता वा कार्यकर्ताहरूले
हो, एमाले भ्रष्ट भन्नै भएन।
किन भन्ने भ्रष्ट हो भने प्रमाणित गर, के प्रमाणित गर, हतकडी लगाऊ, जेलमा पठाऊ एमालेलाई।
ओ
अनि त्यो नगर्ने, अनि त्यस पछाडि भाषण लाउँदै हिँड्ने, गर्ने ठाउँमा छ नि त उहाँहरू, गर्ने ठाउँमा छ, प्रमाणित गर, विषय उठाऊ, प्रमाणित गर।
ओ प्रमाणित गर। तामाङज्यू, जस्तो अघि नै हामीले एउटा चर्चा गर्दै थियौँ पुराना दलहरूकै सवालमा दल सचिने कि के गर्ने भन्ने सवालमै एकचोटि फेरि फर्किनु पर्ने अवस्था आयो, किनभने दलहरूको अगाडि अब चुनौतीको चाङ पनि देखिन्छ, मतदाताहरू पनि छन्, आजको क्राइसिस, जनतामा फ्रस्ट्रेसन, यो भनिरहँदा कतिले मिसन 84 भनिरहेका छन्, विगतदेखि टेस्टेड, आज पनि यी पुराना दल, यी नेता सबै हामीले हेरिरहँदाखेरि जनताले विकल्प खोज्ने अवस्था देख्नुहुन्छ। जस्तो अहिले पनि तपाईँहरूको महाधिवेशन हामीले हेऱ्यौँ, प्रदेश अधिवेशनहरू जहाँ पनि तपाईँहरूले केही लोकतान्त्रिक अभ्यास गरिरहनुभयो, 5वटा प्रदेशमा गर्नुभयो, 2टा प्रदेशमा चाहिँ तपाईँहरूले सर्वसम्मत गर्नुभयो, यो पनि प्र्याक्टिस देखियो, अन्य पार्टीमा पनि हेरेर आएका छौँ। त्यो लोकतान्त्रिक अभ्यास गर्न खोजिरहनु भएको छ अहिले आएका लिडरहरूबाट, या लिडरहरूमा चाहिँ जनताले विश्वास गरेर मत दिन्छन् 84मा लाग्छ, या होइन यी पुराना दलहरूप्रति नै विकर्षण देख्नु होला तपाईँ?
हामी त मैले फेरि पनि भने कि जति बेला नेकपा एमाले जिम्मा पाएको थियो मुलुक चलाउने, हामीले तुलनात्मक रूपमा केही कुराहरू सुधार, केही कुराहरू राम्रो र केही राष्ट्रिय गौरवका आयोजनाहरूको स्टार्टिङ गऱ्यौँ। र मुलुकको तपाईँ त्यति बेला आर्थिक वृद्धि दर तीव्रतम ढङ्गले आर्थिक वृद्धि दर भएको मुलुकको लिस्टभित्र थियो। हामी तपाईँको चाहिँ यो मुलुकको चाहिँ आर्थिक वृद्धि दरको उसँगै हामी एउटा चाहिँ विकासशील राष्ट्रमा अपग्रेड हुने, होइन, विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रमा अपग्रेड हुनेतर्फ हामीले लिएर गयौँ मुलुकलाई। त्यति बेलाको इन्डेक्सहरूले बताउँछ, त्यो कसैले त्यो कोठामा बसेर बनाएका चाहिँ तथ्याङ्क होइन नि त, त्यो त सबै तथ्याङ्क इन्डेक्सहरूले बताउँछ। र सबै सूचकहरूले सकारात्मक दिशातर्फ थियो हामी सरकार हुँदा, र हामीले सकारात्मकतर्फै लिएर गइरहेका थियौँ। कहीँ कतै तपाईँको चाहिँ हिजो यत्रो भूकम्पपछिको पुनर्निर्माण हामीले सम्पन्न गरेकै हौँ, होइन। मुलुकको राष्ट्रियताप्रतिको एउटा चाहिँ एउटा भावना जागृत गराउने कुरामा हाम्रो भूमिकै रह्यो, हाम्रो नेतृत्वदायी भूमिका नै रह्यो। र अब हो राष्ट्रभित्र तपाईँको चाहिँ जुन हाम्रो मूल रूपमा ग्राहस्थ उत्पादन हाम्रो अत्यन्त कमजोर छ, त यसमा हामी सबैको ध्यान पुगेन होला, हाम्रो पनि ध्यान पुगेन। र नेपाललाई हामीले पटक पटक अब एकदम कृषि प्रधान देश, कृषि प्रधान देश भन्यौँ, तर अहिले पनि 4 खरब जतिको खाद्यान्न हामी आयात गरेर खाइरहेका छौँ। त यस्ता चिजहरूमा हाम्रो ध्यान अलिक पुगेन होला, गर्न सकेनौँ होला म्यासिभ रूपमा। तर विकास निर्माणको कतिपय ठुल्ठुला योजनाहरू सुरुवात गर्ने र तल सम्पन्न गर्ने कुरामा बजेट अलिक पुगेन होला। त्यसले आन्तरिक उत्पादन जब मुलुकमा हुँदैन तबसम्म त मुलुक पराधीनै बन्छ। त्यसले यो कुरातर्फ हाम्रो ध्यान गएको छ नेकपा एमालेको। त्यसैले हामीले समृद्ध नेपाल सुखी नेपालीको एउटा चाहिँ मूल थिमभित्र रहेर मुलुकलाई कसरी बनाउने हो त, यो सम्बन्धी हामीसँग कार्ययोजना छ। र हिजो विगतमा हो हामीले अलिकति राम्रो चलायौँ भनेको 3.5 वर्ष जति केपी ओलीको अगुवाईमा हामी 74 पछि चलायौँ। तर यति होइन, यति धेरै हामी त्यो विवादमा फस्यौँ, होइन, पार्टीभित्र उता आन्तरिक पार्टी विभाजन, कोभिडको पेन्डामिक छ, के छ, अब तपाईँको चाहिँ यो भूकम्प पछिको तहस नहसको स्थिति थियो।
अब कोभिड सोभिड भयो त्यति बेला काम पनि भएन। अब एक त आन्तरिक पार्टी विवाद, अर्कोतिर कोभिड पनि पेन्डामिक होइन। भले अब यो पछिल्लो परिणामले हेर्दा पनि तपाईँहरूको प्रति चाहिँ आकर्षण देखिन्छ, किनभने मतलाई हेर्ने हो हामीले, हेर्नु मत देख्दा देखिन्छ।
यो स्थितिबाट पनि सुधारेर
अब मलाई एउटा कुरा भन्नुहोस्, दलको विकल्प दल या व्यवस्था सर, जस्तो अहिले सडकमा एक थरीले भन्छन् यो व्यवस्था फेल छ, कङ्ग्रेस एमाले माओवादीको हातमा चाहिँ लोकतन्त्र गणतन्त्र भनेर जनतालाई सुम्पियौँ हामीले, तर व्यवस्था परिवर्तन भएन, तर आज पलायन भयो, देशमा अस्थिरता भयो, देश बर्बाद भयो, विदेशी हस्तक्षेप बढ्यो, यी धेरै कुराहरू।
होइन, व्यवस्था परिवर्तन भने चाहिँ म
अब राजा चाहिन्छ भन्छन् मान्छेले, तपाईँ के देख्नुहुन्छ सर प्लिज?
यो चाहिँ यस्तो के तपाईँको चाहिँ आफू श्रम नगर्ने, आफ्नो श्रममा विश्वास नगर्ने, अनि त्यस पछाडि भनौँ न आफू राम्रो नपढ्ने, अनि देउता थानमा गएर सरस्वती माता मलाई पास गराइदेऊ भनेर ढोग्नेहरूको कुरा हो त्यो, होइन। आफू श्रम गर, आफू पढ न, पढ्यो भने पास हुन्छ, होइन। आफू श्रम गर, श्रमको प्रतिफल आउँछ। अनि त्यसपछि कोही अलौकिक पात्र आइदिन्छ र त्यसले गर्छ। हामी नेपालीहरूको एउटा चाहिँ त्यो मनोविज्ञान चाहिँ छ है। फेरि अहिले जुन देखिएको अब एकदम नयाँ भनेर देखिएको अलिअलि आकर्षण पनि त्यही हो, केही अलौकिक पात्र आउँछ र त्यसले के के न गर्छ, झिलिमिली पार्छ भन्ने जस्तो जुन हाम्रो सोचाइ छ नि, यो सोचाइको कारणले जन्मिएका उब्जिएका चाहिँ तरङ्गहरू हुन्। यो फोका जस्तै हो, केही समय आउँछ फेरि हराउँछ। त्यसैले तपाईँको चाहिँ आफूले, किनभने यो जुन गणतन्त्रको व्यवस्थामा आफै मेहनत गर्यो भने यो मुलुकको सर्वोच्च पदमा पुग्न सक्छ।
दलहरूको क्रियाकलाप फेलियरतिर देश जानु, भोलि गएर यसको विकल्प पब्लिकले खोज्दैन लाग्छ के लाग्छ तपाईँलाई?
अब होइन, विश्व राजनीतिमा अब जन्मको आधारमा कसैलाई अब पद पाउने भन्ने कुरा चाहिँ अब सम्भव छैन, कर्मकै आधारमा पाउँछ। र हिजो तपाईँको चाहिँ त्यही जन्मको आधारमा पद पाउनुपर्छ, दिनुपर्छ भन्नेहरू पनि हिजो कुनै बेला अब गीतालाई सायद ढोक्छ होला नि त, होइन, भागवत गीतालाई ढोक्छ होला। हिजोको चाहिँ तपाईँको चाहिँ द्वापर युगको चाहिँ महाभारतको कालको गीतालाई ती भन्छ के, गीताले भन्छ कर्ममा विश्वास गर, र कर्ममा विश्वास नगरेर अनि त्यस पछाडि चाहिँ खोपामा राखेको एउटा ढुङ्गालाई ढोकेर भगवान् भन्दै लड्डु चढाएर अनि बन्छ।
त्यो सम्भव छैन देशमा।
श्रम त आफूले गर्नु पर्यो, मेहनत आफूले गर्नु पर्यो, त्यो त सम्भावनै छैन।
अनि राजसंस्था राजा फर्किने सम्भावना छैन। ओके तामाङज्यू, पछिल्लो समय लिपुलेक लिम्पियाधुरा कालापानी तपाईँहरूले नक्सा प्रकरण गर्नुभयो, नक्सा निकाल्नुभयो। नक्सामा अहिले पनि भारतीय फौज छ। हालसालै मात्र भारतीय प्रधानमन्त्री आएर नरेन्द्र मोदी त्यहाँ तामझाम स्वागत सत्कार गर्नुभयो, त्यहाँ जनताका बीचमा भेटवार्ता गरेर जानुभयो, सरकार बोल्दैन, कूटनीतिक नोट पठाउँदैन। के सङ्केत हो यो? यति बेला दलहरूको बीचमा राष्ट्रिय सहमति खोइ, दलहरू किन बोल्दैनन्? तपाईँहरूले नक्सा जारी गर्नुभयो, भूमि छैन, नक्सा कागजमा छ। यो दिन आएको छ मोदी हाकाहाकी कति बेला भने इजरायल र हमास प्यालेस्टाइनको बीचको लडाइँ छ, जब भूमिको लडाइँ चलिरहेको छ, हाम्रो भूमिमा भारतीय प्रधानमन्त्री आउनुहुन्छ, सरकार बोल्दैन। किन बोल्दैन सर सरकार?
अब त्यसैले कति प्याट्रियोटिक हुने भन्ने कुरा हो के। राष्ट्रवाद कुनै सञ्जालमा यसो दुईटा शब्द पोखेर मात्र राष्ट्रवाद हुँदैन।
राष्ट्रवाद त भित्रदेखि आउनु पर्यो नि, अनि त्यो भित्रदेखि नै राष्ट्रवाद छैन, सबै मरिसकेको राष्ट्रवाद भनेपछि अनि बोल्छ त बोल्दै बोल्दैन नि। जस्तो तपाईँको चाहिँ त्यहाँ इजरायलमा, इजरायललाई विश्वको समर्थन छ नि, हमासलाई घेरेरै बसेको हो, तर ऊ त्यहाँ लड्छ, मर्न तयार हुन्छ आफ्नो जमिनको लागि, होइन, आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि लड्छ।
हो त, हो त, अस्तित्व पहिचानका लागि
तर हामी चाहिँ तपाईँको चाहिँ ठुला देशको अगाडि नतमस्तक हुन्छौँ, घोडा टेकेर ढोकिदिन्छौँ, होइन। त्यस कारणले अब बोल्ने आँट छैन, बोल्दैन। र त्यो त भित्र नै त्यो राष्ट्रवादको चाहिँ त्यो सबै गइसकेको छ।
त्यो सरकारले एउटा कुटनीति नोट पनि पठाउन नसक्ने हो सर।
गर्दैन गर्दैन, त्यो त
परराष्ट्र थ्रु, मन्त्रालय थ्रु एउटा नोटिस जारी गरिदिँदा भइहाल्छ नि।
त्यो आशै नगरौँ
किन आउनुभयो, के कारणले आउनुभयो, तपाईँहरूले यो गर्नु ठिक भएन, हाम्रो अलिकति यसमा चिन्ता चासो बढ्यो। अनि सरकार र दुई पक्ष बिचमा इपिजी तयार पनि भयो सर, तर बुझ्न मानेन सर।
होइन, त्यो बुझ्दैन।
यस्तो दिनमा हामी छौँ।
हो,
यसको मतलब लिपुलेख लिम्पियाधुरा कालापानी हामी अब भित्तामा राखेको त्यो तस्बिर हेर्ने त्यही नै होला नि, होइन सर?
त्यसैले यस्तो होइन, एउटा यस्तो हो होइन, मुख्य कुरा के भने एउटा कुरा चाहिँ भारत र नेपाल बिचको सम्बन्धलाई भारतले पनि एकदम यो एकदमै कान्छो हो, मैले जे गर्दा नि हुन्छ भन्ने भावना त्याग्नै पर्छ।
तपाईँहरूले जारी त गर्नुभयो, त्यसको लागि धन्यवाद छ सर, तर अहिले पनि सरकारले पहल गर्न सकेन नि भन्न खोजे। हेपा प्रवृत्ति भनौँ।
र नेपालको तर्फबाट यहाँका शासकहरूले, यहाँका दलका नेताहरूले एकदम भारत बेगर म त चल्नै सक्दिनँ भन्ने जुन मनोविज्ञान छ नि, यो कुरा पनि त्याग्नुपर्छ। र भारत र नेपाल दुईटा सार्वभौम राष्ट्र हुन् र म त देख्छु भारतलाई नेपालबाट फाइदा छ, फाइदा छ। र नेपालका प्रधानमन्त्री राष्ट्रपतिहरू कोही भारतमा भ्रमण गर्न जाँदा भारतले के दिन्छ भनेर खोज्न जाने होइन नि त, भारतले म यो दिन्छु भनेर जानु सक्नु पर्यो। भारतलाई हामी यो दिन सक्छौँ, दुईटाको फाइदा यो हुन्छ र टेबल टक गरेर यसमा तिमीलाई फाइदा छ, यसमा फाइदा छ, ल के गरौँ भनेर। मतलब यसरी दुईटा देश बिचको तपाईँको चाहिँ एउटा आन्तरिक सुरक्षा र आन्तरिक आर्थिक वृद्धि, यो विषयसँग जोडेर दुईटा समकक्षमा जबसम्म बसेर वार्ता गर्दैन, छलफल गर्दैन नि, यस्तो समस्या त आइरहन्छ। तपाईँ त्यहाँ चाहिँ भनौँ न लिम्पियाधुरामा त्यहाँको होइन अब प्रधानमन्त्री आउनुभयो भने जस्तै तपाईँको चाहिँ नेपालको कुनै बेला नयाँ बानेश्वरमा आएर होइन भारतको चाहिँ सुरक्षा आएर
त्यहाँ त हाम्रो प्रधानमन्त्री जानुपर्ने हो नि त, ल जाउँ नि त, हामी पनि त्यहाँ पुगौँ नि त, गुन्जी ती गाउँहरू पुगौँ, हामी जानै सक्दैनौँ।
त्यो आँट छैन, त्यो आँट छैन, त्यो आँट छैन। त्यसैले मतलब हामी खोक्रो छौँ, हामी त्यो खदिलो खालको राष्ट्रवाद छैन हामीसँग, हामीसँग खोक्रो छ, डर छ कता कता होइन। भोलि अलिकति बोल्यो, एउटा शब्द बोल्यो भने अब चिप्लाइदिएला कि सरकारले ढालिदिन्छ कि भन्ने चाहिँ त्यो खालको चाहिँ होइन।
फेरि नाकाबन्दी गरिदिन्छ कि सरकारले ढालिदिन्छ कि मेरो राजनीति नै सिद्धिन्छ कि।
अहिलेको सरकार जुन यो गठबन्धन फेरि जसरी हामीले चाहिँ प्रचण्डजीलाई समर्थन गरेर सरकार बनायौँ, पछि त्यसै राताराति युटर्न हुनुमा अब दक्षिण मित्र राष्ट्रकै साथीभाइहरू होइन, फेरि पनि अब सेन्ट्रल फोर्स होइन, एकदम एक्स कर्मचारीहरूको एउटा टिम आएर मिलाइदियो, त्यो पनि एकदम उहाँहरूलाई ठुलो लाग्यो। त्यहाँको चाहिँ माथि सेन्ट्रलले के सोचिरहेको छ, सेन्टरसँग के छ, को मतलबै भएन। अब त्यो भन्छ नि मालिकको पनि त्यसपछि तलको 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 कति तलको एउटा मान्छे आएर खुसुक्क गरिदिँदा पनि अनि यहाँ चाहिँ मक्ख हो, मलाई त एकदम सम्मान गर्यो, मलाई उ गर्यो भन्ने जस्तो। त्यसैले यो मुलुकप्रतिको दायित्वबोध छैन, आफू हेरेर गरेको छ, आफूलाई मात्र ध्यान दिएर गरेको छ। त्यस कारणले म कसरी टिक्छु, त्यस कारणले अब यस्ता चिजहरू म बोल्दैन, कुनै नोट आउने त सम्भावनै छैन।
विश्व पोलराइज हुँदैछ सर। अहिले तपाईँले देख्नुभयो रुस युक्रेनको युद्ध अझै जारी छ, अर्कोतिर अर्को छेडिएको छ, जहाँ चाहिँ अहिले मुस्लिम कन्ट्रीहरू, अरेबियन कन्ट्रीहरू एउटा मोर्चा बनाएको देखिन्छ, अर्कोतिर अमेरिका लगायतका पश्चिमा राष्ट्रहरू, अर्कोतिर चाहिँ इजरायलको पक्षमा देखिन्छ, हमास इजरायलको युद्ध चलिरहेको छ, पोलराइज देख्नुहुन्छ सर। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ सर? यसले विश्वमा फेरि एउटा ध्रुवीय या विश्व युद्धतिर त नजाला, तर क्षेत्रीय युद्ध जस्तो एउटा पोलराइज हुने, जस्तो अरेबियन कन्ट्री एउटा साउथमा हुने, एउटा अर्कोतिर पश्चिमाहरू अर्कोतिर बनिदिने, यसले गर्दा सिङ्गो विश्वको अर्थतन्त्र आज त होल्ड गर्ने त ती देशहरू पनि छन् हेर्नुहोस्, किनभने मध्यपूर्वी एसियाहरू त ठुलो सङ्ख्यामा छ नि त यी एसियन कन्ट्रीहरूमा पनि। के हो सर, यसलाई कसरी हेर्नु भएको छ? यो घटनाको दोषी जस्तो अब त्यहाँ मान्छे दुई थरी देखिएको छ हेर्नु, सेन्टिमेन्ट भारतमा पनि त्यो दुई थरी देखियो, इभन पछि गएर प्रधानमन्त्री नरेन्द्र मोदी अहिले प्यालेस्टाइनको पक्षमा उभिनु भएको छ त्यहाँ, किनभने जनमत एकाएक अहिले गएर प्यालेस्टाइनको पक्षमा उभियो, किनभने त्यहाँ मानवता विरुद्धको भइरहेको छ, जमिनी लडाइँ छ, कसैलाई पनि यति हदसम्म चाहिँ उसको अस्तित्वमाथि प्रहार गर्नुहुन्न।
यो चाहिँ हो हो
त्यसमा पनि तपाईँले हिजो मात्रै घटना सुन्नु होला, गत रातिको एउटा हस्पिटलमा बिरामी उपचार गरिरहेका नाबालिग बालबालिकाहरूको चाहिँ विभत्स किसिमले 500 जनाभन्दा बढीको हत्या भएको छ सर।
हो,
भले यसको पक्षमा हामी डिबेट गर्दैनौँ, तर यो घटनाले देखाइरहेको सन्देश के हो?
यो त एकदमै बर्बरै हो, किन युद्ध भनेको जहाँ पनि अब एकदमै बर्बर खालकै हुन्छ। यद्यपि नेपालीहरू मरे 10 जना होइन, अब सुरुमै हमासको आक्रमणमा, त हमासले त्यो आक्रमण गर्ने परिस्थितिसम्म कसरी पुग्यो होला होइन? त्यहाँसम्म पुग्ने स्थिति पनि त जिम्मेवार त इजरायल पनि होला।
होला,
यद्यपि इजरायलसँग हाम्रो त्यस्तो नराम्रो सम्बन्ध होइन, राम्रै सम्बन्ध छ। नेपालका चाहिँ कृषिका स्टुडेन्टहरूलाई त्यहाँ लगेर ट्रेनिङ दिने एक खालको सम्झौतै गरेको छ नेपाल सरकारसँग, लाने उसले कृषिमा ट्रेनिङ दिने काम पनि गरिरहेको छ। तर त्यो जुन अरब वर्ल्डमा जुन ढङ्गको विगतदेखिको त्यो जमिनको लडाइँ हो, त्यो लडाइँको कारणले कति मान्छे मरे होइन, धेरै मान्छेले ज्यान गुमाएका छन्, शान्तिपूर्वक कोही बाँच्न पाएको छैनन्।
हो,
अब बालबच्चाहरू समेत पनि अब तपाईँको चाहिँ अब त्यो लडाइँको शिकार भइरहेको छ।
शिकार हुनु परेको छ। हेर्नुहोस् त, त्यो हेर्नुहोस् त।
यस्तो खालको बर्बर खालको कुरा त तत्काल रोक्नुपर्छ। त्यस पछाडि समाधान के हो वार्ताद्वारा अलि त तुरुन्तै समाधान हो।
तर इजरायल अट्याक रोक्ने पक्षमा छैन सर, यहाँ
अब यसो हो भने यो वास्तवमा विश्व जनमत चाहिँ जो हिजो कुनै बेला हमासले सुरुमा आक्रमण गरेको देखिन्छ, त्यो आक्रमण आउनेसम्मको परिस्थिति के थियो भन्ने कुराको बारेमा मान्छेलाई थाहा थिएन, जसका कारणले गर्दा हमासप्रति मान्छेको वर्ल्ड वाइड रूपमा अलि नेगेटिभ थियो, सुरुमा नेगेटिभ भयो।
नेगेटिभिटी भयो।
तर जब पछि इजरायलले आक्रमण गर्न थाल्यो सिभिलियन बसेको ठाउँमा, ठिक छ हमासको लडाकुहरूको विरुद्धसँगको लडाइँमा ऊ कहाँ छ ठेगाना पत्ता लगाउँदै आक्रमण गर्ने, जमिन लडाइँ लड्ने त्यो त थियो नि त्यो, किनभने हतियारबन्द चाहिँ जस्तो हिजो नेपालमा पनि त हामी 10 वर्षको युद्धमा होइन, जनयुद्धमा अब कहिलेकाहीँ राज्य र विद्रोही बिचको त्यो आम्ने सामने लडाइँ हुँदाखेरि त्यो लडाइँ ठिक छ, त्यो हुनसक्छ, तर आम्ने सामने लडाइँभन्दा अब मान्छेलाई घरबाट थुत्या छ, मार्या छ, कोही माओवादी को बिल्ला लाएर साधारण मान्छेलाई सेनाले हानिदिया छ, कोही माओवादीले चाहिँ यो सुराकी भनेर गाउँका चाहिँ राम्रो चर्चित एउटा चाहिँ गाउँको समाजसेवी मान्छेहरूलाई मारिदिया छ।
राज्य पक्ष र विद्रोहीको बिचमा त भएकै हो नि,
मतलब यो खालको मानवता विरोधी खालको चाहिँ जुन गतिविधि भइरहेछ यसले त अब चिन्तितै बनाएको छ विश्वलाई नै। र त्यसमा अमेरिका जस्तो एउटा विश्वको चाहिँ शक्तिसम्पन्न राष्ट्रले त्यहाँ मध्यस्थता गरेर त्यो लडाइँ रोक्ने भन्दा पनि लडाइँलाई उक्साउनेतर्फ वान साइडेड भएर लडाइँलाई उक्साउनेतर्फ आउने कुराले चाहिँ यसले झन् चिन्तित चाहिँ बनाएको छ।
मध्यस्थता गरिरहेको छैन नि त, ऊ त वान साइडेड भइसक्यो नि।
त्यसैले अब सबै देशहरूलाई तत्काल अब संयम भएर अब युद्ध रोक्ने र युद्ध रोकेर अनि त्यसपछिको वातावरण के कसरी चाहिँ मिलाउन सकिन्छ, रोक्नुको विकल्प छैन फेरि पनि।
तपाईँलाई लाग्छ रोकिन्छ लाग्छ सर त्यहाँ? किनभने अमेरिकी त्यहाँ चाहिँ विदेश मन्त्री त्यहाँ जाने बित्तिकै रुसी राष्ट्रपति र सी जिनपिङको बिचमा चीनमा वार्ता भएको छ। तपाईँले हेर्नु भएको छ विश्वको ध्रुवीकरण यो पोलराइज।
तर एउटा चाहिँ के देखिन्छ भने अहिले विश्व राजनीतिमा चाहिँ पछिल्लो कालमा धेरै अत्याधुनिक हतियारहरूको निर्माण भएको छ, त्यसको प्रयोग भएको छैन।
यस,
त्यसैले त्यसको र त्यो अत्याधुनिक हतियार प्रयोग बनाउने पनि तिनै राष्ट्रहरू हुन्।
कतिखेर के हुन्छ थाहा छैन।
जस्तो हमासले प्रयोग गरिरहेका ती लकेट रकेट होइन, तपाईँको चाहिँ ती अब गनहरू, त्यो मेसिन गनहरू, त्यो सबै तिनै राष्ट्र, सम्भवतः कतिपय त मेड इन अमेरिका होला, मेड इन इटली होला होइन, मेड इन रसिया होला, सायद मेड इन चाइना होला। इजरायलले प्रयोग गरेका हतियारहरू पनि त्यही हो होइन। त्यो बनाउने देश एउटै हुन्छ, तर अब लड्ने मान्छे चाहिँ अलग अलग हुन्छ।
लड्न हस् तामाङज्यू, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः पनि दसैँको शुभकामना छ यहाँलाई।
हजुर, धन्यवाद।
Thank you. दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकियो। आजको यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, पूर्व मन्त्री शेरबहादुर तामाङ आजको अतिथि हुनुहुन्थ्यो। समग्र विषयवस्तुमाथि केन्द्रित रहेर संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।